हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई आजको यस अर्को भिडियोमा। आइआरसीसीले हालको समयमा केही अपडेटहरू ल्याएको छ र अपडेट भनेको जम्मा पाँचवटा अपडेटहरू रहेका छन्। पाँचवटा अपडेटमध्ये तिनवटा अपडेट भनेको हामीसँग लिङ्किङ रहेको छ। एउटा भनेको टेम्पोररी रेसिडेन्स भिजा सम्बन्धी रहेको छ, अर्को भनेको इन्टरनेसनल स्टुडेन्टको प्रोग्राम सम्बन्धी रहेको छ र अर्को भनेको वर्क पर्मिट सम्बन्धी रहेको छ। चौथो र पाँचौँ टपिक भनेको एसाइलम सम्बन्धी रहेको छ, जुन भनेको हामीलाई आवश्यक रहेको छैन। त्यसकारणले यो तिनवटा टपिकमा के के अपडेटहरू आएको छ रिसेन्ट टाइममा, यानि कि यो भनेको सेप्टेम्बर 18, 2024मा आएको अपडेट रहेको छ र यसले भनेको सम्पूर्ण व्यक्तिहरू जति नेपालबाट यहाँ आउनुभएको छ सम्पूर्णलाई केही न केही तरिकाले इम्प्याक्ट पारेको छ। त्यसकारणले यो इम्प्याक्ट के के रहेको छ र के के अपडेट आएको छ त्यो सम्बन्धी म जानकारी दिन गइरहेको छु र भिडियो भनेको म एकदम सटिकमा सम्पूर्ण कुरा इन्क्लुड गरेर बनाउन गइरहेको छु। त्यसकारणले अन्त्यसम्म हेरेर साथ दिनुहोला। र पहिलो अपडेट भनेको टेम्पोररी रेसिडेन्ट रिडक्सन टार्गेट, यानि कि उसले के बताइरहेको छ भने 2026सम्म भनेको क्यापिङ लगाउने, कुनै पनि क्याटेगोरी अन्तर्गत जति पनि टेम्पोररी रेसिडेन्ट भिजा एप्लाई गर्ने व्यक्तिहरू हुनेछन् उनीहरूमा भनेको क्यापिङ लगाउने भनेर पहिलेदेखि बताइरहेको छ। र 2026को टोटल पपुलेसन अनुसार त्यो टाइममा भनेको यदि क्यापिङ नलगाउने भने total temporary resident visa approve हुने भनेको 6.5% हुन्थ्यो भने त्यसलाई घटाएर 5% बनाउने भन्ने कुरा पहिलेदेखि उसले बताइरहेको छ। र सोही कुरा भनेको यहाँनिर एक नम्बरको अपडेटमा आएको छ, यानि कि the government aim to reduce temporary residence from 6.5 to 5% of Canadian total population by 2026। तपाईँले मुनि पनि पढ्न सक्नुहुन्छ। यसै गरी दोस्रो अपडेट भनेको इन्टरनेसनल स्टुडेन्ट प्रोग्राम रिफर्म, यानि कि यसमा के अपडेट आएको छ भने पहिलो भनेको 10% रिडक्सन गर्ने स्टडी पर्मिट एप्रुभलमा, यानि कि 2025को उनीहरूको टार्गेट भनेको जति भिजा एप्रुभल हुनुपर्थ्यो नर्मल टाइम अनुसार, यानि कि नर्मल उनीहरूले यदि क्यापिङ लगाउँदैन थियो भने त्योभन्दा 10% चाहिँ घटाउने, रिडक्सन गर्ने भन्ने कुरा बताइरहेको छन्। यानि कि उनीहरूको 2025मा भिजा एप्रुभल बनाउने भनेको 4,37,000 स्टुडेन्टको मात्रै भिजा एप्रुभल गर्ने भन्ने टार्गेट रहेको छ। र यसको मतलब भनेको उनीहरूले धेरैभन्दा धेरै फिल्टर लगाएर सबै कुराहरूको आधारमा सिलेक्ट गरेर थोरै विद्यार्थी मात्र ल्याउने भन्ने टार्गेट बनाइरहेका छन्। यानि कि अब भनेको तपाईँले धेरैभन्दा धेरै मिहिनेत गरेर सम्पूर्ण कुरालाई स्ट्रङ बनाएर भिजा एप्रुभ गर्नुहुन्छ भने मात्र भिजा भनेको एप्रुभल हुनेछ, नत्र भनेको विभिन्न कारण देखाएर भिजा रिजेक्सन हुनु भनेको एकदमै कमन हुनेछ। यसै गरी यसमा अर्को पोइन्ट के रहेको छ भने यदि कुनै पनि विद्यार्थीले पिजिडब्ल्युपी यानि कि post graduate work permit apply गर्न खोजिराख्नु भएको छ भने उहाँले भनेको अब आफ्नो ल्याङ्ग्वेज इफिसियन्सी पनि देखाउनु पर्ने हुनेछ। पहिलाको टाइममा के हुन्थ्यो भने तपाईँले यो पिजिडब्ल्युपी एप्लाई गर्नलाई आइएल्सहरू दिइराख्नु पर्दैन थियो, तर अहिलेको टाइममा भनेको यिनीहरूले थोरै अपडेट ल्याएका छन्। यानि कि तपाईँले अब पिजिडब्ल्युपी एप्लाई गर्नको लागि यो स्टार्टिङ कहिलेदेखि छ भने नोभेम्बर 1, 2024मा अथवा त्योभन्दा पछि यदि कुनै पनि विद्यार्थीले पिजिडब्ल्युपी एप्लाई गरिराख्नु भएको छ भने उहाँले भनेको आइएल्स पिटी दिनुपर्ने हुन्छ। र यहाँ के छ भने सिएलबी 7, यानि कि सिएलबी 7 भनेको यिनीहरूले जो हाम्रो आइएल्सहरूको स्कोर हुन्छ नि तिनीहरूलाई एउटा कन्भर्जन गरेका हुन्छन्, त्यो कन्भर्जन अनुसार 7 ल्याउनु पर्ने हुनेछ युनिभर्सिटी ग्रेजुएटले र 5 ल्याउनु पर्ने हुनेछ कलेज ग्रेजुएट। यानि कि यसलाई हामी इक्विभ्यालेन्ट गर्छौँ भने यदि सिएलबी 7 भनेको आइएल्सको 6, ओभरअल 6 रहेको हुन्छ, योभन्दा माथि ल्याउनु पर्ने हुनेछ युनिभर्सिटी ग्रेजुएटले। यानि कि सरल भाषामा भन्नुपर्दा अबको टाइम यानि कि नोभेम्बर 1, 2024 पश्चात कुनै पनि व्यक्तिले पिजिडब्ल्युपी एप्लाई गर्न खोजिराख्नु भएको छ भने उहाँले भनेको मिनिमम ल्याङ्ग्वेज प्रोफिसियन्सी भनेको मिट गर्नुपर्ने हुनेछ पिजिडब्ल्युपी एप्रुभल हुनको लागि। र योभन्दा बाहिर पिजिडब्ल्युपीमा अर्को के पनि यिनीहरूले बताएका छन् भने पिजिडब्ल्युपीमा केही अपडेटहरू पक्का पनि आउनेछ र त्यो अपडेट भनेको लेबर मार्केट निड अनुसार अपडेट गरिनेछ। यानि कि पक्का पनि यिनीहरूले भनेको कुनै कुनै प्रोग्रामलाई पिजिडब्ल्युपी दिने अथवा कुनैलाई नदिने भन्ने हिसाबले हल्का हिन्ट्स दिएका छन्। अब यसको बारेमा अपडेट अहिलेसम्म आएको छैन, भविष्यमा आउनेछ बताइरहेका छन्। यानि कि यिनीहरूले पिजिडब्ल्युपीमा पनि कुनै क्यापिङ स्यापिङ अथवा केही लगाउने भन्ने चाहिँ हिन्ट्स चाहिँ दिएका छन्। यसको बारेमा डिटेल यहाँ केही लेखेका छैन। उनीहरूले के भनेका छन् भने अपडेट आउनेछ जसले भनेको लेबर मार्केट निड अनुसार चाहिँ पिजिडब्ल्युपी प्रदान गरिनेछ बताइरहेको छ। कुनै कुनै सेक्टरमा धेरैभन्दा धेरै मान्छे छन् र कुनै कुनै सेक्टरमा छैनन्, त्यस कारणले यिनीहरूले त्यस सम्बन्धी पनि केही अपडेट ल्याउनेछन् भविष्यमा। र अर्को भनेको study permit capping for 25-26, यो त हामीलाई थाहा भएकै कुरा हो, क्यापिङ गरिरहेका छन् 2 वर्षको लागि। र त्यसमा भनेको यिनीहरूले अर्को के एड गरेका छन् भने प्रिभियस टाइममा भनेको यिनीहरूले हाम्रो डिप्लोमा पिजी पढ्ने व्यक्तिहरूलाई चाहिँ क्यापिङ गरेका थिए, तर अब यिनीहरूले के गरिरहेका छन् भन्दाखेरि मास्टर्स र डक्टरी पढ्ने विद्यार्थीहरूलाई पनि क्यापिङ लगाउने भन्ने कुरा यहाँ बताइरहेका छन्। र जति पनि विद्यार्थीहरूले अबको टाइममा एप्लाई गर्नुहुन्छ, उहाँहरूले भनेको कम्पलसरी हिसाबले आफ्नो भिजा फाइलमा एटेस्टेसन लेटर भनेको कम्पलसरी राख्नुपर्छ बताइरहेका छन्। यानि कि क्यापिङ भनेको अब मास्टर्स र डक्टरी पढ्न आउने विद्यार्थीहरूलाई पनि हुनेछ। र योभन्दा बाहिर तेस्रो अपडेट यानि कि वर्क पर्मिट इलिजिबिलिटीको लागि के अपडेट आएको छ भने, पहिलो अपडेट के रहेको छ भने, पुरानो टाइममा भनेको स्पोजल वर्क पर्मिट भनेको बन्द भइसकेको थियो। कुन कुन सेक्टरलाई भन्दाखेरि पिजीको लागि, डिप्लोमाको लागि र मास्टर्स भनेको 1 इयरभन्दा माथि जति पढिरहेका विद्यार्थी हुनुहुन्छ, उहाँले भनेको स्पोजल वर्क पर्मिट एप्लाई गर्न पाउनुहुन्थ्यो। तर अहिलेको टाइममा के छ भने स्पोजल वर्क पर्मिट अब मास्टर्सको पनि यदि 16 महिनाभन्दा मुनिको कोर्स छ भने उनीहरूले भनेको स्पोजल वर्क पर्मिटको लागि एप्लाई गर्न पाउँदैनन्। यानि कि spouse of master student will only be eligible for work permit if their program is 16 month or longer। 16 महिनाभन्दा लामो छ भने मात्र मास्टर्स पढिरहेका व्यक्तिहरूले पनि अब आफ्नो स्पाउजलाई वर्क पर्मिटमा ल्याउन पाउनेछन्। यसै गरी अर्को भनेको work permit for spouse of foreign worker, जो फरेन वर्कर हुनुहुन्छ नि, उहाँले पनि आफ्नो स्पाउज ल्याउन चाहनुहुन्छ भने क्राइटेरिया तोकिएको छ। ती व्यक्तिहरू भनेको कि त म्यानेजमेन्टतिर, प्रोफेसनल अकुपेसनतिर अथवा अन्य कुनै पनि यस्तो सेक्टर जसमा भनेको क्यानाडा सरकारले लेबर सर्टेज भइरहेको छ भन्ने कुरा बताइरहेको छ, त्यो सेक्टरका वर्करहरू छन् भने मात्र ती व्यक्तिहरूले भनेको आफ्नो स्पाउज ल्याउन पाउने बताइरहेको छ। पहिला भनेको त हामीसँग केही आश रहेको थियो, यदि स्पाउज ल्याउनु छ भने मास्टर्स पढिरहेको छन्, 1 इयरसम्मको मास्टर गरिरहेका छन् भने ल्याउन पाउँथे र वर्क पर्मिटमा गइसकेका व्यक्तिहरूले आफूले कुनै नोकरी जब पाइसकेपछि ल्याउन पाउँथे। तर यहाँनिर भनेको त अब क्यापिङ पनि के लगाइदिएको छ भन्दाखेरि म्यानेजमेन्ट, प्रोफेसनल अकुपेसन अथवा लेबर सर्टेज भएका ठाउँमा काम गरिरहेका वर्करहरूले मात्र आफ्नो स्पाउजलाई चाहिँ वर्क पर्मिटमा ल्याउन पाउने कुरा बताइरहेको छ। र योभन्दा बाहिर चौथो र पाँचौँ भनेको asylum system and visa integrity सम्बन्धी रहेको छ र अर्को भनेको सपोर्टिङ एसाइलम सिस्टम सम्बन्धी रहेको छ, जुन भनेको हाम्रो चासोको विषय रहेको छैन। र यो माथिपट्टिको जुन तिनवटा अपडेट आएको छ, तिनवटा अपडेट भनेको एकदमै घातक रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ होइन, हुनलाई अब सरकारलाई पछि लङ टर्ममा फाइदै होला, उनीहरूले पनि अब मान्छे धेर भइसकेको छ, क्यापिङ गरेर आफूलाई चाहिने मात्र सम्पूर्ण कुराहरू छानेर सर्टेन व्यक्तिलाई मात्रै एप्रुभल दिन खोजिरहेका छन्। तर जो अलरेडी आइसक्नु भएको छ, आउन आँट्दै हुनुहुन्छ, वर्क पर्मिटमा हुनुहुन्छ, स्पाउज गर्न खोजिराख्नु भएको छ, स्टडी गरिराख्नु भएको छ अथवा टिआर भिजाको लागि एप्लाई गरिराख्नु भएको छ भने उहाँहरूको लागि भने धेरै गाह्रो भएको छ। तपाईँले बुझिसक्नु भएको छ। जुन हाम्रो अपडेट सम्बन्धी मेन लिङ्क रहेको छ, त्यो लिङ्क भनेको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यो हेर्न सक्नुहुनेछ।